का निलम्बित प्रमुख आयुक्त कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे कंग्रेस केन्द्रीय समितिमा छलफल सुरु। प्रस्तावको पक्षमा मतदान गर्नुपर्ने मत बलियो। महाअभियोग प्रस्ताव पारित गराउन पार्टीका तर्फबाट पहल कदमी लिने एमालेको निर्णय, प्रधानमन्त्री पनि छलफलमा। उद्योग वाणिज्य महासंघको विशेष साधारण सभाबाट संघीय ढाँचा अनुसार संस्थाको संरचना हुने गरी विधान संशोधन, वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था। संकटकालको समय सुरक्षामा खलल पुर्याएको भन्दै इथियोपियन सरकारद्वारा 1600 नागरिक पक्राउ, अहिलेसम्म 500 को मृत्यु भएको अधिकारकर्मीको दावी। र मुम्बईको क्लबलाई हराउँदै Jhapa 11 All India Governors Gold Cup football प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म साजना। समाचार अब विस्तारमा।
अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावका बारे कंग्रेसभित्र दुई खाले विचार व्यक्त भएका छन्। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा आजबाट सुरु केन्द्रीय समिति बैठकमा अधिकांश नेताहरूले महाअभियोगको पक्षमा उभिनुपर्नेमा जोड दिएका छन्। तर रामशरण महतले महाअभियोग प्रस्ताव दर्ता मात्रै भएको र त्यसको सत्यताबारे छलफल गरेर मात्र निर्णयमा पुग्नुपर्ने बताउनुभयो। आज बोल्ने 9 केन्द्रीय सदस्यमध्ये महेश आचार्य र कल्याण गुरुङ बाहेक अरूले महाअभियोगबारे आफ्नो धारणा राखेका थिए। अन्यले महाअभियोगको प्रस्तावमा पार्टीले समर्थन गर्नुपर्ने धारणा राखे। बैठकको सुरुमै सभापति शेरबहादुर देउवाले महाअभियोग प्रस्ताव दर्ता भएको जानकारी आफूले प्रतिपक्षी दलका नेताबाट पाएको र आफूहरूसँग छलफल नगरिएको बताउनु भएको थियो। त्यसपछि उपप्रधानमन्त्री समेत रहेका विमलेन्द्र निधिले गठबन्धन सरकारको घटकले प्रमुख प्रतिपक्षीसँग मिलेर महाअभियोगको प्रस्ताव दर्ता गराउँदा आफूहरूलाई जानकारी नगराएकोले केही असमझदारी उत्पन्न भएको जानकारी दिनुभएको थियो। पूर्व महामन्त्री कृष्णप्रसाद सितौलाले कार्की विरुद्ध संसदमा महाअभियोग र अदालतमा मुद्दा विचाराधीन रहेकाले सबैसँग छलफल गरेर पार्टी सभापतिले नै केन्द्रीय समितिमा त्यसबारे प्रस्ताव ल्याउन सुझाव दिनुभयो। सरकारमा मन्त्रीले समेत हस्ताक्षर गरेर महाअभियोग प्रस्ताव दर्ता भएकाले त्यसको विपक्षमा जाँदा गठबन्धन सरकारमा पर्ने असरबारे पनि कंग्रेसले ध्यान पुर्याउनु पर्ने उहाँको भनाइ थियो। बैठकमा युवा नेताहरू विश्वप्रकाश शर्मा र गगन थापाले भने लोकमान सिंह कार्कीलाई अब कसैले जोगाउन नसक्ने भएकाले कंग्रेसले हुट्याउने आकाश थेगे जस्तो गर्न नपर्ने बताएका थिए। केन्द्रीय सदस्य प्रदीप पौडेलका अनुसार महाअभियोग प्रस्तावको पक्षमा कंग्रेसले निर्णय गर्नुपर्ने भन्ने मत पार्टीभित्र बलियो बन्दै गएको छ। बैठक भोलि बिहान 11 बजे पुनः बस्नेछ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव पारित गराउन पहलकदमी लिने निर्णय गरेको छ। सो पार्टीको आज बसेको संसदीय दलको बैठकले महाअभियोग प्रस्ताव पारित गराउन अन्य सबै दलसँग छलफल गरी अघि बढाउने निर्णय समेत गरेको छ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तावलाई निष्कर्षमा पुर्याउन आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न पार्टीका सांसदलाई निर्देशन दिनुभएको सो पार्टीका प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष ओलीले नियम र प्रक्रिया विपरीत चल्न खोजेकाले हिजो महाअभियोग प्रस्ताव दर्ता गर्नु परेको कारण जानकारी गराउँदै त्यसलाई पारित गर्न आफ्नो स्थानबाट पहल गर्नुपर्नेमा जोड दिनुभएको थियो। हिजो दर्ता भएको महाअभियोग प्रस्तावमा एमाले वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल लगायतले हस्ताक्षर गर्नुभएको छ। महाअभियोग प्रस्तावबारे पार्टीमा कुनै मतभेद नरहेको प्रमुख सचेतक ढकालले बताउनुभयो। यसैबीच एमाले आफ्ना सांसदलाई संसदको आगामी बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। उसले काठमाडौँ बाहिर रहेका सांसदलाई पनि आगामी आइतबारको बैठकमा उपस्थित हुन निर्देशन दिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसद सचिवालयमा दर्ता भएको महाअभियोगको प्रस्तावको विषयमा छलफल सुरु गर्नुभएको छ। दाहालले आज बिहान कंग्रेस सभापति शेरबहादुर देउवासँग यस विषयमा छलफल गर्नुभयो। छलफलका क्रममा देउवाले व्यक्तिगत भन्दा पनि पार्टीगत निर्णयपछि थप प्रक्रियाका विषयमा छलफल गर्ने बताउनु भएको दाहालको निजी सचिवालयले जनाएको छ। आजै बिहान लाजिमपाट स्थित दाहालको निजी निवासमा बसेको माओवादी केन्द्रको हेडक्वार्टर बैठकले संसदबाट कार्की विरुद्धको महाअभियोग पारित गराउने विषयमा सत्तारूढ दल कंग्रेसको आधिकारिक धारणा तयपछि थप छलफल गरेर अघि बढ्ने निर्णय गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा बोल्ने हेडक्वार्टर सदस्यहरूले पनि महाअभियोग प्रस्ताव पारित गराउने विषयमा अन्य दलसँग पनि छलफल गरेर 2/3 बहुमत पुर्याउने वातावरण बनाउन नेतृत्वलाई सुझाएका थिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची सहित आज बस्ने भनिएको व्यवस्थापिका संसद बैठक आइतबारसम्म स्थगित भएको छ। प्रस्तावबारे साझा धारणा बनाउन दलहरू छलफलमा व्यस्त भएपछि बैठक सूचना टाँसेर आइतबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको संसद सचिवालयले जनाएको छ। सभामुख अन्सारी घरतीले कार्की विरुद्धको महाअभियोग प्रस्ताव आजको बैठकमा प्रस्तुत गर्ने र आजै छलफलको मिति तोक्ने कार्यसूची थियो।
पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा पछिल्लो समय निषेधको राजनीति मौलाएको भन्दै त्यसलाई कम गर्न सबैमा आग्रह गर्नुभएको छ। निषेधको राजनीतिले मुलुकलाई असन्तुलित तुल्याउने उहाँको भनाइ थियो। विश्व हिन्दू महासंघले आज पशुपति स्थित मनकाली क्षेत्रमा गरेको अन्तर्राष्ट्रिय विराट हिन्दू महासम्मेलनलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, निषेधको राजनीतिले मुलुकलाई असन्तुलित बनाउँछ, असन्तुलनले जनतामा उपेक्षा जन्माउँछ र उपेक्षितहरूमा विद्रोह पैदा हुन सक्छ। मुलुकको राजनीतिक ठिक हालतमा नरहेकाले जनतामा निराशा पैदा भएको उहाँको भनाइ थियो। शाहले भन्नुभयो, पछिल्लो निराशाले सबैले सोच्ने पर्ने बेला आएको छ। निराशाको कारक तत्त्व के हो भनेर जनताले प्रश्न गर्ने बेला आइसकेको छ।
जनकपुरको क्षीरेश्वरनाथ नगरपालिका 9 लालभिटी गाउँमा गैराती एक युवकलाई धारिलो हतियार प्रयोग गरी हत्या गरिएको छ। रामानन्द महतोको घरमा डेरा गरी बस्दै आएका कान्छा थारूले राजु भन्ने राजेश महतोलाई गैराती खाना खान डेरामा बोलाएर हत्या गरेको प्रहरीले जनाएको छ। महतोको हत्या आरोपमा लालभिटीकै नथुनी महतोलाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाइएको प्रहरी नायब उपरीक्षक मनोज यादवले बताउनुभयो। अनुसन्धानको क्रममा हत्यामा नथुनी महतोसँगै कान्छा थारू र वीरेन्द्र भन्ने राजेश्वर महतोको पनि संलग्नताको आशंका रहेको प्रहरी नायब उपरीक्षक यादवले जानकारी दिनुभयो। वीरेन्द्र र कान्छा थारू फरार रहेका छन्।
विस्फोटक पदार्थ बनाउन प्रयोग हुने ठूलो मात्रामा कच्चा पदार्थ सहित धरानबाट एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ परेका सङ्खुवासभाको चेपुवा 6 का 38 वर्षीय निङमा वाङदी भोटेलाई प्रहरीले आज सार्वजनिक गरेको छ। उनको साथबाट प्रहरीले गन्धक 61 किलो, सोडा 109 किलो, नौसागर 41 किलो, सामुद्रिक छालपछि बनेको फिज सुकेर बन्ने समुद्र मन्थन नामक पदार्थ 10 किलो, निलो तुथो 6 किलो र रक्तचन्दन 3 किलो बरामद गरेको छ। स्थानीय दुर्गा रिजालको घरमा कोठामा भाँडा लिई सो सामान लुकाएर राखेको सुराकीको आधारमा वाङदीलाई प्रहरीले पक्राउ गरेको हो। के प्रयोजनका लागि ती पदार्थ ल्याइएको भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। महाअभियोग सिफारिस समितिको पहिलो बैठकले आन्तरिक कार्यविधि बनाउन 4 सदस्यीय कार्यदल बनाएको छ। सिंहदरबारमा आज बसेको समितिको पहिलो बैठकले माओवादीका रामनारायण बिडारीको संयोजकत्वमा कार्यदल बनाएको हो। कार्यदलमा कंग्रेसका दीपक कुइकेल, एमालेका पार्वत गुरुङ र राप्रपा नेपालका दिलनाथ गिरी सदस्य रहेको संयोजक बिडारीले जानकारी दिनुभयो। कार्यदललाई 7 दिनभित्र कार्यविधिको मस्यौदा तयार बनाउने जिम्मा दिइएको छ। यही कार्तिक 10 गते बस्ने समितिको बैठकमा कार्यदलले प्रतिवेदन पेश गर्ने र संसदमा अहिलेसम्म परेका उजुरीको विषयमा छलफल हुने बिडारीले बताउनुभयो। समितिको सभापति चयन नभएकाले आजको बैठकको अध्यक्षता समितिकी ज्येष्ठ सदस्य कुमारी लक्ष्मी राईले गर्नुभएको थियो। व्यवस्थापिका संसदले हिजो 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गरेको थियो।
वर्तमान शिक्षा ऐनमा आफूहरूको माग सम्बोधन नभएको भन्दै अस्थायी शिक्षकहरूले आज काठमाडौँ उपत्यकाका सामुदायिक विद्यालयमा पठन पाठन बन्द गरेका छन्। अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समितिको आह्वानमा आज र भोलि उपत्यकाका सामुदायिक विद्यालयमा पठन पाठन बन्द गर्ने निर्णय भएको समितिका महासचिव दिनेश थापाले जानकारी दिनुभयो। शिक्षा ऐनमा आफूहरूले उठाएका माग सम्बोधन गर्न सरकारले चासो नदेखाएकाले बाध्य भएर पठन पाठन ठप्प पारिएको थापाले बताउनुभयो। र शिक्षा ऐन 8औं संशोधनमा भएको अस्थायी शिक्षक सम्बन्धी दफामा संशोधन गरी 2063 सालकै शिक्षा ऐन कायम गरी लागू हुनुपर्ने, अस्थायी शिक्षकलाई प्रक्रिया पुर्याई स्थायी गर्नुपर्ने, शिक्षा ऐन लागू भएपछि उमेर हदको कारणले पेसाबाट अवकाशित शिक्षक र कुनै पनि कारणले अवकाशमा रहेका अस्थायी शिक्षकलाई स्थायी शिक्षक सरह औषधि उपचार खर्च र उपदानको व्यवस्था गर्नुपर्ने माग अस्थायी शिक्षकहरूको छ। यसअघि गत मंगलबार समितिले प्रधानमन्त्री निवास बालुवाटारमा धरना समेत दिएको थियो भने हिजोदेखि राजधानी स्थित माइतीघरमा रिले अनसन सुरु गरेको छ। शिक्षा मन्त्रालयले भने वार्ता प्रक्रिया जारी रहेकाले विद्यालयमा पठन पाठन बन्द नगर्न आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
नवलपरासी डायरीबाट बेचु गौडको नमस्कार। नवजात शिशु र आमालाई आवश्यक सामग्री सहितको न्यानो झोलाका लागि सरकारले दिँदै आएको बजेट कटौती भएपछि नवलपरासी जिल्ला स्वास्थ्य कार्यालयले जिल्लामा सो कार्यक्रम बन्द गरेको छ। विगतका वर्षहरूमा न्यानो झोलाका लागि सरकारले दिने बजेट नै कटौती गरेपछि अभियान बन्द गरिएको कार्यालयका लेखापाल रवि पाण्डेले बताउनुभयो। उहाँका अनुसार गत वर्ष न्यानो झोला वितरणका लागि आएको 48 लाख रुपियाँबाट जिल्लाभरका गर्भवती महिलाहरूलाई 900 रुपियाँ बराबरको आमा र शिशु स्याहारका आवश्यक सामग्री लता कपडा सहितको झोला निशुल्क वितरण गरिएको थियो। नवलपरासीको रामग्राम नगरपालिकाले नगर क्षेत्रमा सञ्चालन गरेको विभिन्न आयोजना, विकास निर्माण, तालिम तथा गोष्ठी सम्बन्धी प्रतिवेदन फर्जी भएको नगरपालिकाका कर्मचारीले आरोप लगाएका छन्। काठमाडौँको एक संस्था मार्फत नगरपालिकाले सञ्चालन गरेको आयोजना सम्बन्धी प्रतिवेदन नगरपालिकाका कर्मचारीले तयार गरेको भन्दा फरक आएको भन्दै प्रतिवेदन फर्जी रहेको कर्मचारीको आरोप छ। प्रतिवेदनमाथि छलफलका लागि बाँडिए पनि नगरपालिकाकै सामाजिक विकास शाखा प्रमुख सञ्जय शर्मा र योजना शाखाका प्रमुख सतीश गुप्ता लगायतले आफूहरूले पठाएको विवरण भन्दा फरक रहेको बताएका हुन्। नगरपालिकाका कार्यकारी अधिकृत रोशन गेवालीले ल्याएको एक संस्थाले तयार पारेको सो प्रतिवेदन आफूहरू मान्न तयार नरहेको नगरपालिकाका कर्मचारीले बताएका छन्। जिल्ला स्थित सयपत्री उच्च माविले आफ्ना विद्यार्थीलाई विभिन्न प्रजातिका फलफूल, मसला तथा फूलका बिरुवा वितरण गरेको छ। विद्यार्थीमा वातावरण मैत्री भावना जागृत गराउने उद्देश्यले आफ्नो घरमा लगेर रोप्नका लागि बिरुवा वितरण गरिएको विद्यालयका प्रमुख रामप्रसाद पाण्डेले बताउनुभयो। रामग्राम नगरपालिका र जिल्ला वन कार्यालयसँग समन्वय गरी विद्यार्थीलाई आँप, गुलमोहर, दालचिनी, अम्बा, निम, धुपी लगायतका करिब 2000 बिरुवा वितरण गरिएको विद्यालयले जनाएको छ। नगरपालिकाले प्रत्येक वडामा नर्सरी स्थापना गरी बिरुवा उत्पादन गर्ने, रोप्न लगाउने र वातावरण मैत्री नगरपालिकाका निर्माणका लागि विद्यालय शिक्षा कार्यक्रम गर्दै आएको छ। हस्त नवलपरासी डायरी आजलाई यति नै। बेचु गौडलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग वाणिज्य महासंघको विशेष साधारण सभाले संगठनको संरचना संघीय ढाँचा अनुसार हुने गरी विधान संशोधन गरेको छ। राजधानीको भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा भएको आजको साधारण सभाले वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था समेत गरेको छ। महासंघले यसअघि गरेको निर्णय अनुसार विधान संशोधन गरेको हो। साधारण सभाको निर्णयबारे जानकारी दिँदै महासंघका अध्यक्ष पशुपति मुरारका।
सङ्घीयता अनुसार मुलुकको प्रशासनिक संरचना परिवर्तन भएको छ, सोही अनुरूप राजनीतिक संरचनामा लिएर गएका छौँ र निर्वाचन प्रणालीमा अलिकति परिवर्तन भएको छ। वरिष्ठ उपाध्यक्ष जो पहिला कार्य समितिबाट निर्वाचित हुन्थ्यो, अब डाइरेक्ट साधारण सभाबाट निर्वाचित हुनेछ। वरिष्ठ उपाध्यक्ष निर्वाचित भइसकेपछि ऊ स्वतः अध्यक्ष चाहिँ बन्नेछ।
विशेष साधारण सभाले गरेको संशोधन अनुसार वरिष्ठ उपाध्यक्ष भवानी राणा आगामी अधिवेशनबाट स्वत अध्यक्ष हुने भएको छ। महासंघमा अहिलेसम्म महिला अध्यक्ष बन्न सकेका छैनन्। विशेष साधारण सभाको निर्णयपछि राणाले खुसी व्यक्त गर्नुभयो।
बहुमत मात्रै नभएर चाहिँ सर्वसम्मतिले स्वीकार गरेकोले पनि त्यो चाहिँ एउटा ठुलो हाम्रो लागि ऐतिहासिक उपलब्धि हो। अवश्य नै खुसी थियो, त्यस्तो माया गरेर भनौँ न, कुनै कुरामा पनि अब्जेक्सन नगरिकन चाहिँ उहाँहरूले जुन पारित गर्नुभयो, हृदयदेखि खुसी लागेको छ।
दशैंपछि लगातार ओह्रालो लागेको शेयर बजार परिसूचक नेप्से आज 6.58 अङ्कले वृद्धि भई 1794.47 अङ्कमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 0.37% बढी हो। नेप्सेमा कारोबार भएका होटल, वित्त र उत्पादनमूलक बाहेक अरू सबै कम्पनी समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै बीमा समूह उपसूचक 127.75 अङ्कले बढेको छ। कुल 126 कम्पनीका 3790 कारोबारबाट 7,87,853 किता सेयर किनबेच भएका छन्। जस अन्तर्गत 70 करोड 34 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सङ्कटकालका समयमा सुरक्षा व्यवस्थामा खलल पुर्याउने कार्य गरेको भन्दै इथियोपियन सरकारले 1600 नागरिकलाई पक्राउ गरेको छ। पछिल्लो पटक राजधानी अदिस अबाबा नजिकबाट थप 1000 प्रदर्शनकारीलाई पक्राउ गरिएको सरकारी अधिकारीले बताएका छन्। देशका विभिन्न स्थानमा सरकार विरोधी प्रदर्शन चर्किएपछि इथियोपियामा अक्टोबर 9 देखि 6 महिनाका लागि सङ्कटकाल घोषणा गरिएको थियो। सरकारको आधिकारिक वेबसाइट मार्फत सो संख्याका नागरिक पक्राउ परेको जानकारी दिएको भए पनि उनीहरूको अवस्थाबारे केही खुलाइएको छैन। गत नोभेम्बरमा सरकारले राजधानी अदिस अबाबाको सीमा अरोमिया क्षेत्रसम्म बढाउने योजना अघि सारेपछि सरकार विरोधी प्रदर्शन सुरु भएको हो। पछिल्लो 11 महिना यता जारी प्रदर्शनका क्रममा भएको झडपमा परी हालसम्म 500 जनाको मृत्यु भएको अधिकारीहरूको दावी छ। अक्टोबरको सुरुमा अरोमो क्षेत्रमा धार्मिक पर्व मनाउने क्रममा भागदौड मचिँदा 55 जनाको मृत्यु भएको घटना विकसित भई विरोधमा परिणत भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। Rampam Jhapa 11 All India Governors Gold Cup football प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। सिक्किमको गान्तोक स्थित पालजोर स्टेडियममा आज मुम्बईको ONGC football क्लबलाई टाइब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै झापा अन्तिम चारमा पुगेको हो। पहिलो हाफमा 2-0ले पछि परे पनि दोस्रो हाफमा विशाल राईले लगातार 2 गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। थपिएको समयमा दुवै टोलीबाट थप 1-1 गोल भएपछि निर्णय टाइब्रेकरमा गरिएको थियो। अतिरिक्त समयमा झापाका लागि तेस्रो गोल कर्ण लिम्बुले गरे। झापाले फाइनल प्रवेशका लागि गान्तोक हिमालय फुटबल क्लब र नेपालको रूपन्देही 11 बीचको विजेतासँग आगामी सोमबार खेल्नेछ। हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि सुरज र म साजना बिदा हुन्छौँ। नमस्कार।